दर्शकबिन नमस्ते नमस्कार। यति बेला हामी लक्ष्मीपुर पतारी गाउँपालिकाको कार्यालयभित्र प्रवेश गरिरहेका छौँ। करिबन 8 महिनादेखि किन पठन पाठन गर्न पाएन? चतुरानन्द ठाकुर गापा अध्यक्ष बाहिर हुनुहुन्छ,
तपाईहरु कार्यालय प्रमुखको कोठामा तालचा बन्द कहिले भेट्छ त्यो पनि बिरले हो। र आर्थिक प्रशासन शाखाको त यो बिरले नजिकैमा यो विद्यालय छ र त्यसपछि पनि यो अवस्थामा तपाईहरु मौन बस्नु भनेको
गर्दा हामी त्यो पूर्ण रूपमा चाहिँ समाधान गर्न सकेका छैनौँ।
अनि खाता किन खोलिदिनु भएको अनि तलब किन खुवाउनु भएको छैन त?
खाता सुन सुन ठिक छ, म भन्दैछु, ठिक छ।
भएको छ कि छैन? मैले हाम्रो कुरामा यो चाहिँ गठन भएको छ कि छैन? त्यतिखेर सर हुनुहुन्न थियो।
त्यतिखेर म त्यहाँ थिएँ, म त्यतिखेर थिइनँ।
तपाईँ हुनुहुन्न थियो। दर्शकबिन नमस्ते नमस्कार। यति बेला हामी लक्ष्मीपुर पतारी गाउँपालिकाको कार्यालयभित्र प्रवेश गरिरहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मूलत यो लक्ष्मीपुर पतारी गाउँपालिकाको वाडा नम्बर 3 मा अवस्थित धमियान माविको विषयमा त्यो विद्यालयको अवस्था किन यस्तो छ, विद्यार्थीहरूले चाहिँ करिबन 8 महिनादेखि किन पठन पाठन गर्न पाएन भन्ने बारेमा यहाँको पालिका अध्यक्ष, शिक्षा शाखा प्रमुख र यहाँका अधिकृतसँग हामी प्रतिक्रिया लिने प्रयास गर्नेछौँ।
अब तपाईँहरूले हेरिराख्नु भएको छ, एकातिर विद्यालयको अवस्था, एकातिर तहस नहस अवस्था।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हामी यहाँ श्री धमियान माविको विषयमा बुझ्न आउँदाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ चतुरानन्द ठाकुर गापा अध्यक्ष बाहिर हुनुहुन्छ।
जुन यो तपाईँहरू कार्यालय प्रमुखको कोठामा तालचा बन्द छ। अब तालचा बन्द छ, यो तालचा तपाईँहरूलाई हेरेको छ, पूर्ण रूपमा तालचा बन्द छ। उहाँ आएपछि खुल्ने, नआएपछि त्यो कोठा बन्द रहन्छ। यो अवस्था छ यहाँको। फेरि एक दिनको मात्रै होइन, यहाँ कहिले भेट्छ त्यो पनि बिरले हो। र आर्थिक प्रशासन शाखाको त यो बिरलै हो। सायद भगवान्लाई पनि सेवा गरेपछि त्यो मिल्ला, तर यो आर्थिक प्रशासन शाखामा भित्रै सेटिङ हुन्छ, यहाँ बुझ्दैन। अहिले भर्खरै खेलाडीहरूको खेल चलियो, त्यसको पूर्ण रूपमा फर्चुअर दिएको छैन, कमिसन दिएपछि मात्रै उसले राति राति भेट्छ, नत्र छैन। यो अवस्था आर्थिक प्रशासन शाखामा पनि ठुलो तल्चा लागेको छ। अहिले समयले हेर्दाखेरि तपाईँहरूलाई भन्दैछु म, 14:15 छ। टाइम पनि तपाईँहरूले हेरिराख्नु, 14:15 भयो भने 2:15 अवस्थामा यो अवस्था छ। यहाँ कार्यालयको अवस्था पनि तपाईँ यो शाखामा हामी एकदमै हेर्छौँ, यो शाखा एकदम काम गरिरहेको छ, सबै सेवाग्राहीको।
एकदम बेस्ट बेस्ट छ,
यहाँ यो अवस्थामा यो शाखामा सबै कर्मचारीहरू सेवा छ, तर मुख्यतः आर्थिक र प्रशासनिक शाखाको चौपट्ट अवस्था। एउटा कुरा तपाईँलाई शौचालय तपाईँ एकचोटि अहिले हामीसँग जाउँ सर, र त्यो शौचालयको अवस्था, अहिलेको शौचालयको अवस्था तपाईँले हेरिदिनु र विद्यालयमा अहिले विद्यार्थीको कस्तो तनाव छ, विद्यार्थीहरू पढ्न नपाएर के छ, तपाईँहरू बेखबर हुनुहुन्छ।
ठिक छ, ठिक छ, म अहिले त्यही जाँदै थियो।
अहिले तपाईँहरूसँग हामी पनि जान तयार छौँ। र अहिलेको प्रेजेन्ट अवस्थामा हेर्नु, विद्यार्थीको जब स्वयं जुन प्रले पढाउने स्वास्थ्य सब्जेक्ट हो र अन्य टिचरहरूले पढाउने भन्छ, कोही 2 पन्ना पढाइ भएको छ, 3 पन्ना पढाइ भएको छ।
ठिक छ, सुन्नु न, ल
अब 3 महिनापछि एसईई हुँदैछ, तालचा बन्द छ, न 10 महिनादेखि तलब खान पाएको छैन भन्ने कर्मचारीको त्यहाँ शिक्षकहरूको गुनासो छ। याम समस्या छ, तपाईँहरूको नजिकैमा यो विद्यालय छ र त्यसपछि पनि यो अवस्थामा तपाईँहरू मौन बस्नु भनेको त कतै न कतै यो राम्रो लाग्छ तपाईँलाई सर?
ठिक छ, सुन्नु। हामी यस विषयमा पूर्ण मौनता छैनौँ, हामी प्रयासमै छौँ। प्रत्यक्ष अप्रत्यक्ष दुई तरिकाले हामी समाधान गर्नेतर्फ छौँ। कुरा के रह्यो भने हाम्रो त्यो विद्यालयको सम्बन्धमा अलिकता मुद्दा पनि चल्दैछ। मुद्दाले गर्दा र इकाइको समन्वयको अभावले गर्दा हामी त्यो पूर्ण रूपमा चाहिँ समाधान गर्न सकेका छैनौँ। तर पूर्णताको लागि हामी भर्खरै यो 11 गते हामी गापा अध्यक्ष, उपाध्यक्ष, हाकिम शिक्षा समिति र त्यो विद्यालयको सम्पूर्ण इकाइ स्टाफसहित प्रहरी र इकाइको प्रतिनिधि समेत हामी पत्रचार गरेर चाहिँ आउँदो यही 11 गते हामी गापा हलमै बैठक बस्छौँ र त्यो चाहिँ पक्कै त्यो बैठकले गर्दा त्यसको समाधान हुन्छ भन्ने हामी विश्वास लिएका छौँ।
सर, जस्तो कि त्यहाँ विद्यालयमा रिपोर्टिङ गर्दै गर्दा त्यहाँ प्रष्ट देखिन्छ, बुझिन्छ पनि, त्यहाँ प्रको लागि झैझगडा चाहिँ भइरहेको छ, दुईजना प्रको बिचमा चाहिँ कम्पिटिसन भइरहेको छ।
त्यो यथार्थ कुरा हो। तर अब
तर तपाईँहरू त एउटा जिम्मेवारी ठाउँमा हुनुहुन्छ, तपाईँ पालिकाको चाहिँ शिक्षा प्रमुखको हैसियतले तपाईँहरूले चाहिँ त्यहाँ कसलाई मान दिने त, कसलाई तपाईँहरूले यहाँबाट चाहिँ प्रको रूपमा पठाउनु भएको छ?
प्रको सुन, प्रको विवाद छैन त्यहाँ। प्र भन्नाले मिथिलेश यादव त्यहाँ अलरेडी हुनुहुन्छ। प्र
मिथिलेश यादव, त्योभन्दा अघि चाहिँ अर्को उहाँले पनि भन्दै हुनुहुन्छ।
अर्को हुनुहुन्थ्यो, अब अर्को हुनुहुन्थ्यो, त्यो चाहिँ अहिले चाहिँ भदौ
मिथिलेश यादवलाई चाहिँ कुन हिसाबले चाहिँ बनाउनु भएको छ?
मिथिलेश यादवलाई शिक्षा ऐन 2028 र नियमावली संशोधन सहितको 93 को दफा 12 बमोजिम वरिष्ठ स्थायी शिक्षक भएको हुँदा र हाम्रो यो अदालतले उहाँलाई नै अन्तरिम आदेश दिएर बनाएको हुँदा हामी त्यसलाई खाता सुन सुन ठिक छ, तपाईँको क्वेसन ठिक छ।
अनि खाता किन खोलिदिनु भएको अनि तलब किन खुवाउनु भएको छैन त स्टाफहरूलाई?
अब तलब र खाता खोल्ने सम्बन्धमा के छ भने यहाँ शिक्षा ऐन नियमावलीमा व्यवस्था के छ भने अब मावि तहको विद्यालय भएपछि एकजना विद्यालय कर्मचारी लेखा सम्बन्धी काम गर्ने र एकजना चाहिँ प्र हुनु पर्यो। तर त्यहाँ प्रस्तावित मावि भएको कारणले गर्दा त्यहाँ लेखा सम्बन्धी काम गर्ने कर्मचारी अर्थात् एक मिनट, ठिक छ, लेखापाल नभएर त्यहाँ हामीलाई खाता खोल्न अलिकति अप्ठ्यारो भयो।
मिथिलेश यादव भन्दा अघि सर को हुनुहुन्थ्यो पर त्यहाँको?
त्यसमा सन्दर्भमा हामी खाता खोल्नलाई इकाइले पनि हामी पत्र लेखेको छौँ।
एक मिनट सर, त्यसपछि तपाईँ भन्नु होला।
ठिकै छ।
ठिक छ, तपाईँको कुरा पनि एउटा विद्यालय व्यवस्थापन समिति गठन भएको छ, विद्यालय व्यवस्थापन समिति गठन भएको छ कि छैन?
यस्तो हो सर, विद्यालय ठिक छ, म भन्दैछु, ठिक छ,
मैले हाम्रो कुरामा यो चाहिँ गठन भएको छ कि छैन?
ठिक छ, मलाई प्रस्ट्याउन दिनु यो कुरालाई, त्यसैमा त म भन्दैछु नि त, मेरो कुरा
पहिले यो गठन भएको छ कि छैन त्यहाँ? त यस नोमा पहिले त्यहाँ भनिदिनु, त्यसपछि हामी अगाडि बढ्छौँ।
ठिक छ।
विद्यालय
मैले मेरो बुझाइबाट तपाईँ र यहाँ सुन्ने सम्पूर्णले यसो हो कि होइन बुझ्नुहुन्छ त्यहाँबाट, होइन? ठिक छ। यो विद्यालय व्यवस्थापन गठन सम्बन्धमा त्यहाँ चाहिँ म यहाँ यो ज्येष्ठतिर विद्यालय व्यवस्थापन समिति यहाँ गठन भएको कुरा सुनिन आयो, तर त्यतिखेर म चाहिँ हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पत्रानुसार सिरहा जिल्लाबाट म छनौट भई सेवाकालीन तालिममा थिएँ त्यहाँ। तसर्थ म त्यो समितिमा उपस्थिति थिएन, त्यसैले अब त्यो गठन भएको कुरा त्यहाँ जानकारी गराइन्छ, तर चाहिँ प्रक्रियागत जुन हुनुपर्ने हो तर त्यो चाहिँ मेरो उपस्थिति त्यहाँ थिएन।
खाता पनि खुलेको थियो सर, यहाँको दुखी भन्ने सर हुनुहुन्थ्यो, उहाँले खाता खोलेर सबैलाई तलब पनि खुवाउनु भयो।
खाता पनि ठिक छ, ठिक छ, खाता पनि खुवाएको हो, चैतसम्म तलब पनि खुवाएको हो, तर चाहिँ त्यतिखेर पनि म फेरि थिएन त्यहाँ, त्यतिखेर म चाहिँ थिइनँ।
अनि सर फेरि कुन हिसाबले चाहिँ खाता खोलियो नि सर? त्यति बेला चाहिँ कुन हिसाबले खाता खोलियो?
अब त्यतिखेर हाकिम साहब आफ्नो कुन तजबिजले खोल्नुभयो र फेरि कुन हिसाबले बन्द गर्नुभयो त्यतिखेर म त्यहाँ थिइनँ।
ए त्यतिखेर सर हुनुहुन्न थियो।
तपाईँ हुनुहुन्न थियो।
म त्यतिखेर थिइनँ, म जिल्लामा थिएँ।
जस्तो कि सर मङ्सिर के अरे 2080 मङ्सिर 11 गते जो तपाईँको रामकुमार ठाकुर उहाँ प्र हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभयो।
हो,
त्यति बेला उहाँले नै चाहिँ रूपेन्द्र कुमार शाहलाई निमित्तको रूपमा चाहिँ निमित्त प्रको रूपमा जिम्मेवारी दिनुभयो र उहाँकै नेतृत्वमा उहाँले चाहिँ पुरै आम भेलाबाट चाहिँ विद्यालय व्यवस्थापन समिति पनि गठन गरियो। त्यति बेला चाहिँ खाता पनि खोलियो, त्यहाँ कार्यरत शिक्षकहरूलाई चाहिँ तलब पनि खुवाइयो। तर यति बेला आएर चाहिँ मिथिलेश यादवलाई जुन हिसाबले चाहिँ प्रको जिम्मेवारी सुम्पिनु, यो त सर अलिकता फरक देखिएन भने यो 81 आएर चाहिँ यसरी प्रको जिम्मेवारी दिनु।
यस्तो हो सर, त्यहाँ ठिक छ, जुन हाम्रो योभन्दा अगाडिको गतिविधि हेर्दाखेरि त्यो पर चाहिँ रामकुमार ठाकुर हुनुहुन्थ्यो, उहाँले चाहिँ रूपेन्द्र कुमार शाहलाई निपर दिएर जानुभयो र मिथिलेश यादव उहाँ पनि त्यही विद्यालयमा निमावितको हुनुहुन्थ्यो र त्यो रूपेन्द्र कुमार यादव चाहिँ मासी शिक्षण सिकाइ अनुदानको दरबन्दीमा कार्यरत हुनुहुन्छ। अब त्यतिखेर अब थाहै शिक्षक हुनुहुन्छ र उहाँलाई यो कुरा चाहिँ मैले पाउनुपर्ने भनेर उहाँलाई दिनुभयो भने उहाँलाई गापाले पनि दिनुभयो जानकारी, जिल्लाले पनि, र जिल्लाबाट पनि मिथिलेश यादवले दिने भयो। र त्यति हुँदा हुँदै छलफलकै क्रममा अगाडि पनि कुरा बढ्यो र अगाडि हुँदा हुँदा पनि अहिले हाम्रो चाहिँ निष्कर्षमा र ठम्याइमा र आदेशानुसार चाहिँ मिथिलेश यादवलाई नै पर चाहिँ
अहिलेको भन्नु छ, एउटा शब्दमा मात्रै भन्नु छ, तपाईँ त शिक्षा प्रमुख हुनुहुन्छ, अहिले विद्यार्थीको समस्यालाई समाधान गर्न तालचा बन्द छ, तत्कालिकै पठन पाठन सञ्चालन गर्न तपाईँको भूमिका के हुन सक्छ सर?
ठिक छ। यस्तो हो सर, पूर्ण रूपमा तालचा लागेको कुरा छैन, त्यहाँ गेटमा लागेको हुँदा पूर्ण थप हुन्थ्यो, तर एउटा चाहिँ प्रशासनिक कोठामा मात्रै लागेको पूर्णता पठन पाठन भइराखेको अवस्थामा छ र त्यो पनि हामी खोला।
छैन सर, छैन छैन, प्लिज सर प्लिज, पूर्णत छैन।
ठिक छ, ठिक छ, सुन्नु न,
प्रत्येक अहिले विद्यार्थीहरू फिल्डमा छ, विद्यार्थीहरू गुहार गुहार गरिरहेको छ, उहाँहरू नाउँ डुबिरहेको अवस्थामा जुन मान्छे चिच्याइरहेको छ, त्यो
ठिक छ, सुन्नु न, कुनै डुब्ने अवस्थामा छैन, हामी जाँदैछ।
ल
चिच्याइरहेको छ सर अहिले विद्यार्थीहरू।
ठिक छ, ठिक छ।
जस्तो कि सर एकचोटि अब पालिकाले यो रूपेन्द्र कुमार शाहलाई चाहिँ प्र स्वीकार गरेर चाहिँ उहाँको नाममा खाता पनि सञ्चालन गरिनु र अर्कोतर्फ फेरि मिथिलेश यादवलाई प्र तोकेर चाहिँ त्यहाँ पठाउनु, यो कतै विवाद भनौँ जो यति बेला परिस्थिति सिर्जना भइरहेको छ, यो कतै गाउँपालिकाले नै लगाएको राजनीति भन्दा चाहिँ कसो होला सर?
यसमा यस्तो छ, गाउँपालिकाको यसमा नियम कानुनमा जे छ र नियम कानुन सम्बद्ध अहिलेसम्म अरू ठाउँको शिक्षा शाखा र यहाँको शिक्षा शाखामा तपाईँ जहाँ पनि पत्ता लगाउनु, हाम्रो गाउँपालिकामा यस्तो विद्यालय छैन कि जहाँ विद्यालय व्यवस्थापन समिति छैन र विद्यालय व्यवस्थापन समिति हुनु भनेको ऐन कानुन टेकेर काम गर्ने हो र विद्यालय व्यवस्थापनको जुन सिफारिस हुन्छ यसै आधारमा हामी अगाडि बढ्छौँ र नियमअनुसार जे हुन्छ त्यसमा गर्छौँ र यो विद्यालयको पनि जुन समस्या छ त्यो नियमअनुसार नै हामी समाधान गर्ने प्रयत्न गरेका छौँ र यही 11 गते हामी सम्पूर्णलाई भेला गराएर नितान्त हामी यसमा लागेर यो समाधान छिटै गर्छौँ भन्ने हामी प्रतिबद्ध।